नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगन गरेर पनि तपाईँले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। छलफलका लागि आज हुम्लाका सांसद जीवनबहादुर शाहीलाई आमन्त्रण गरेका छौं। हुम्ला एकका सांसद जीवनबहादुर शाही प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा पुग्नु भएको छ। उहाँसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला र सँगसँगै हामी श्रोतासँग आग्रह गर्छौं, कार्यक्रम तपाईँले सुनिरहनु भएको छ र हामीसँग छलफलमा रहनुभएका अतिथिका कुराहरू सुनिरहनु भएको छ भने मात्रै प्रश्न राखिदिनु होला। प्रश्न गर्नका लागि कार्यक्रम नसुनी तपाईँले प्रश्न गरिदिनु भयो भने प्रश्नको सान्दर्भिकता नरहन सक्छ। यसकारण कुराकानी सुनेर र तपाईँले जायज प्रश्न गरिदिनु होला। हामीसँग नेपाली काङ्ग्रेसका सांसद जीवनबहादुर शाही हुनुहुन्छ। जीवनबहादुर शाही हुम्ला बाट संविधान सभा हुँदै व्यवस्थापिका संसदमा पुग्नु भएको छ। विशेष गरी मुलुकले नयाँ संविधान पाए सँगसँगै नयाँ राजनीतिक विवाद पनि पाएको छ। राजनीति झन् झन् पेचिलो बनिराखेको छ र दलहरू कलहमा हेलिएका छन्। संविधान जारीपछि मुलुकले नयाँ गति प्राप्त गर्छ र मुलुक नयाँ ढङ्गबाट अगाडि बढ्नेछ भन्ने दलहरूको आकलन पूर्ण रूपमा असफल भएको छ। यो स्थितिमा अब राजनैतिक दलहरू के गर्लान् र सँगसँगै प्रत्येक एकजना सांसदले आफ्ना मतदाता, आफ्ना नागरिक र आफ्ना कार्यकर्तालाई कसरी बुझाउँछन्, संविधानले किन विवाद निम्तायो, हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। छलफलका लागि आज नेपाली काङ्ग्रेसका सांसद जीवनबहादुर शाहीलाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मान्यज्यू,
हजुर,
यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिले गृह जिल्ला पुग्नु भएको छ, हुम्लामा पुग्नु भएको छ। हुम्ला केही काम विशेषले जानुभएको कि यसो गाउँतिर गएर भेटघाट गरौँ, अलिकति फ्रेस पनि बनाउँ भनेर जानुभयो कि?
हजुर, होइन, अब अहिले विशेष गरेर दुईटा कुराले म जिल्लामा आएको। एउटा चाहिँ संसद विकास कोषको अवधि अब समाप्त हुन लागेको हुनाले त्यो वितरणको लागि पनि हो भने, अर्को जनताको संविधान जनताकै माझमा भन्ने जुन सरकारी कार्यक्रम थियो त्यसको लागि पनि स्थानीय विकास मन्त्रालयले अनुरोध गरेको हुनाले त्यसको लागि पनि आएको।
ए,
र तेस्रो तपाईँले भने जस्तै
दुईवटै कोषका काम रहेछन्। एउटा संसद विकास कोषको अन्त्य अब त्यो समयावधि सिद्धिन आँट्यो, त्यस कारण जानुभयो। अर्को जनताको संविधान जनताकै होइन, त्यो अभियान जनताकै माझमा सरकारी अभियान, यी दुईवटै कोषसँग, रकमसँग, पैसासँग सम्बन्धित रहेछन्।
हजुर जनताकै माझमा भन्ने
यो जाडोमा हुम्लावासीका माझमा यी दुईवटा अभियानले कतिको न्यानो बनायो होला?
दुइटै उसले हुम्ली जनतालाई न्यानो नै बनाएको छ। विशेष गरेर यो संसद विकास कोष चाहिँ हामीले यो विद्युतीकरणमा चाहिँ लगाउने निर्णय गरियो, यो समितिले गर्ने निर्णय भएको हुनाले। र अहिले हुम्ला जिल्लालाई हामीले 2 वर्षभित्र विद्युतीकरण गर्ने, अँध्यारोबाट मुक्त दिने भन्ने कार्यक्रम पहिलादेखि नै थियो। यसको लागि वरिष्ठ पत्रकार भैरव रिसालले कर्णाली उज्यालो भन्ने कार्यक्रम पहिल्यैदेखि ल्याउनु भएको थियो। त्यसैले यी जिल्लालाई विद्युतीकरण गर्ने भन्ने भएको हुनाले त्यसै पनि विद्युत निस्केपछि न्यानो हुने भइहाल्यो। र अर्को कुरा जनताको संविधान जनताकै मागमा भन्ने कुरोले यहाँका हुम्लीवासीहरू असाध्यै खुसी हुनुभएको छ। जुन हक अधिकारहरू संविधानमा लेखिएको छ त्यो विषयमा जसरी अहिले संविधान बनेर नेपालमा शान्ति सुव्यवस्था होला, समृद्धि होला भन्ने चाहना थियो तराईमा त्यस्तो हुन सकेन। तर हुम्ला जस्तो अत्यन्तै दुर्गम जिल्ला र हिमाली जिल्लामा यसले साँच्चै नै जनताहरूमा उत्साह मिलेको छ र उहाँले भन्ने गर्नुभयो जनताहरूले
जस्तो नि मान्यज्यू, अब यो संविधानले वर्षको 6 महिना पनि खान नपुग्ने हुम्ली नागरिकका बीचमा बोराका बोरा चामल लान थाल्यो कि सिटामोल पनि नपाएर छटपटिने हुम्लीहरूका बीचमा औषधि गजबले पुर्यायो कि के कारणले खुसी भयो होलान्?
होइन। अब अधिकार त्यो त के हो भने संविधानमा लेखिएका जुन अधिकारहरू छन् बिस्तारै कार्यान्वयन हुँदै जाने कुराहरू हुन् र अहिले जुन खाद्य सम्प्रभुत्ता जनताको अधिकारको कुरा छ त्यो भइसकेपछि राज्यले पनि कमसेकम चामलहरू फाल्न थालिएको छ। गरेको कुरालाई हामीले गरेन भन्नु त्यो अपराध हुन्छ भन्ने जस्तो लाग्छ। यहाँले भने जस्तै अहिले खाद्यान्न तपाईँहरूकै यो रेडियो मार्फत पनि मैले पहिला पहिला सुन्ने गरेको थिएँ, तपाईँहरूले पनि गरिब हुम्ली जनता र कर्णालीवासीलाई आज एक ट्याब्लेट सिटामोल नपाइरहेको अवस्थामा र चामल नपाइरहेको अवस्थामा देशमा जनताहरू भोक भोकै मरिरहेको अवस्थामा भन्ने खालका जुन समाचारहरू यहाँहरूले पनि दिनुभएको थियो। तर आज मैले खुसीका साथ भन्नै पर्छ, यो पुसको आज हुम्लामा आज मात्र बिहान यहाँको एसेम्ब्ली भन्दा -11 छ अहिले। त्यस्तो बेलामा पनि डाक्टरहरू यहीँ बस्ने गरिरहेका छन्, जिल्लामै बस्ने गरिरहेका छन्। पहिला पहिला डाक्टरहरू बस्दैन थिए, आज आएर जुन संविधानले दिएको अधिकारहरूले हामीले प्राप्त गर्नुपर्छ भन्ने जनताले आवाज बोल्न सकेका छन्। र यसरी नै मलाई एउटा एकदम याद छ कि हिजो यहाँ हाम्रो गोदामहरू खाली भइरहेको बेला अहिले हुम्लाको खाद्य गोदाममा मौजुदा 4000 क्विन्टल चामल मौजुदा छ। यी कुराहरूको प्रयास भइरहेको छ। त्यस कारणले चाहिँ जनताले गर्ने कुराहरूमा जनताले अपेक्षा गरेको कुराहरू केही प्राप्त भएकै भन्ने मलाई लाग्छ।
मान्यज्यू, 4000 क्विन्टल खाद्यान्नले कति महिनालाई थेक्छ?
यो महिनाको कुरा होइन, अब यो त अहिले आएर 3-4 महिनालाई सम्पूर्ण घरलाई चाहिँ सबै दिने कुरा हुँदैन। जुन महिनामा 15-15 केजी एक घर परिवारलाई हिजो मात्रै हामीले बैठक
एक केजी चामलको कतिमा बिक्री हुन्छ त्यहाँ, कतिमा बेच्नुहुन्छ?
यो सरकारी रेटमा,
हजुर
हेलो,
हजुर हजुर, सरकारी रेटमा कति पैसाले बेचिँदो रहेछ सरकारले?
ए अहिले सरकारी रेटमा 45 रुपियाँमा बिक्री हुन्छ। त्यो ढुवानी चाहिँ 110 रुपियाँ जुन छ, राज्यले चाहिँ ढुवानीलाई सब्सिडी दिएको छ। र जुन हाम्रो नेपालगञ्जमा पर्ने चामलको मूल्य हुन्छ त्यही मूल्यमा चाहिँ सरकारले दिने गरेको छ, ढुवानी चाहिँ सब्सिडी दिन्छ।
अनि सँगसँगै 2 दिन 3 दिन हिँडेर 15 किलो चामल लिन आएका नागरिकले सजिलै पाउँछन्। अब त नयाँ संविधान पनि आएको छ, गणतन्त्र पनि आएको छ, तपाईँ जितेर फेरि काठमाडौँ आउनु भएको छ, राजधानी आउनु भएको छ। 3 दिन हिँडेर चामलको लाइनमा बस्यो अनि खाद्य भण्डारणले सकियो चामल छैन भनेर हप्काएर पठाइदिने। अहिले त त्यस्तो छैन होला, गणतन्त्रमा त्यस्तो हुँदैन क्यारे, होइन?
अब त्यो गणतन्त्रले मात्रै त्यस्तो गर्ने भन्ने होइन ठाकुरजी, होइन। कुरा के हो भने 3 दिन पहिला पहिला 3 दिन आएर लिनुपर्ने थियो। अब अहिले हाम्रा जुन 3 दिन हिँड्नुपर्ने ठाउँहरूमा चाहिँ डिपुहरू पहिला पनि खुलेकै थिए। एउटा तलतिर श्रीनगर भन्ने डिपु छ, त्यता पनि 7000 क्विन्टल चामल त्यता स्थलमार्गबाट आउँछ। अनि अर्को सर्केघाट भन्ने डिपु छ, त्यता आउँछ। अहिले विशेष गरेर सदरमुकाममा चामल लिने मान्छे टाढाबाट आउने भनेको एक दिनको हिँडाइ मात्र छ, पहिला जस्तो 3 दिनको हिँडाइ गरेर आउनु चाहिँ पर्दैन ठाकुरजी।
अब राज्यले निकै ठुलो रकम कर्णाली क्षेत्रलाई लगानी गरेको छ भन्ने गरिन्छ होइन, तर कर्णाली कहिले पनि समृद्ध हुन नसक्ने, कर्णालीका नाममा काम गर्ने केही एनजिओ केही व्यक्तिहरू चाहिँ धनी भइरहने, यो अन्त्य गर्न सक्छ कि सक्दैन अहिलेको संविधानले?
अब एकदम महत्त्वपूर्ण कुराहरू गर्नुभयो ठाकुरजी। एउटामा यसमा मेरो दुईटा कुराहरू छन्। राज्यले अत्यन्तै धेरै रकम खर्च गरेको भन्ने जुन कुरो आउँछ त्यो एउटा हाम्रो मिडियामा भयो, बाहिर एउटा नबुझिने कुरा के छ भने रकम त्यति धेरै खर्च भएर आउने कुरो होइन। यहाँ अहिले पनि जस्तै यही मेरो जिल्ला हुम्लामा र डोल्पा जिल्लामा आजसम्म पनि मोटर बाटोले छोएको छैन। जुन रकम आउँछ त्यसको धेरै जस्तो अंश यो ट्रान्सपोर्टेसनमा जाने भएको हुनाले अनि हामीले जति बजेट विनियोजन गर्छौँ त्यो 75% ढुवानीमा जान्छ, जसले गर्दाखेरि यहाँको विकास हुन नसकेको एउटा तथ्य त्यो हो भने अर्को तथ्य यहाँको आएको बजेटको यो एउटा कर्णाली अञ्चलको मात्रै होइन, देशभरिकै समस्या के छ भने अहिले स्थानीय निकायमा निर्वाचन नहुनु को कारणले पनि त्यो बजेटहरू धेरै सदुपयोग हुन सकिएको छैन। त्यसरी नै एनजिओ आइएनजिओहरूले पनि जुन खालको चाहिँ कार्यक्रमहरू ल्याएका छन् त्यो त्यति कम्प्लिट गर्ने खालको नभइकन यहाँको दर रेटसँग पनि नमिल्ने, जुन काठमाडौँ र अरू सुगम जिल्लाको सरसरह नै यहाँका कार्यक्रमहरू निर्माण गर्ने गरिएको हुनाले यो पनि तथ्यगत ढङ्गले अगाडि बढ्न सकेको छैन। उदाहरणको लागि म के भन्न चाहन्छु भने 700-800मा एक बोरा सिमेन्ट नेपालगञ्जमा पाइन्छ भने अहिले हुम्लामा आएर पहिला त 8,000 थियो, अहिले घटेर 7,000मा आएको छ। अनि त्यही किसिमको बजेटिङ गर्दा काम चाहिँ पूर्ण ढङ्गले हुन नसक्ने र राज्यले पनि के भने पर व्यक्तिसँग जोडेर काम गर्दा जुन हुम्ला जिल्ला आज पनि 5,565 स्क्वायर किलोमिटर छ, त्यत्रो ठुलो भूगोलमा काम गर्दा यो भूगोलमा हाम्रो अहिलेको जनसङ्ख्या भनेको 50,858 छ। अनि पर व्यक्तिको हिसाबले गर्दाखेरि हाम्रो विकास हुन नसक्ने, किनकि हामीले पर व्यक्ति मात्र होइन भूगोललाई पनि जोड्नुपर्ने कुराहरू हुन्छ। त्यसैले अलिकति राष्ट्रिय लेभलको प्लानिङ पनि राम्रो नभएको हुनाले यहाँको विकास हुन नसकेको हो भने यहाँको भौगोलिक कठिनाइका कारणले पनि हुन नसकेको हो भने अर्को कुरा मानिसहरूमा पनि चेतनाको कमी र विकास, यहाँले भने जस्तै विकासको लागि पैसा माग्नुभन्दा पनि पैसाको लागि विकास माग्ने प्रचलन भयो, हुनसक्छ त्यो गरिबीको कारणले होला, केही मात्रामा चाहिँ कमी भइरहेको छ।
अब मान्यज्यू, फेरि पनि अब हुम्ला समृद्ध भयो, त्यहाँका नागरिकहरू सहज जीवन बिताउन थाले भने सरकारलाई सिंहदरबारमा बसेर गरिबीको मुद्दा उठाउने अवस्था पनि नरहने, एनजिओ आइएनजिओहरूलाई गरिबीका नाममा यसो देखावटी काम गर्ने ठाउँ पनि नहुने पनि त होला नि। कम्तीमा हुम्लीवासीको गरिबीका कारणले सरकारले गरिबका नाममा भाषण गर्न पाउँछ अनि केही मान्छेहरूले गरिबका नाममा कमाउन पाउँछन्। कर्णाली जति जति अप्ठ्यारोमा हुन्छ राजधानीमा त्यति त्यति फाइदा गर्नेहरू पनि छन् नि होइन। त्यस कारणले पनि कर्णालीको दिगो विकास भन्दा पनि क्षणिक कनिका छर्ने काम बढी भइराखेको होला।
अब यसलाई पनि हामीले दुईटा दृष्टिकोणले हेर्नुपर्छ। कर्णाली मात्रै होइन, कहिले कहिले हामीले सुन्ने गर्थ्यौँ काठमाडौँको सडकको फोहोर उठ्यो भने विदेशबाट पैसा नआउने हुनाले त्यो फोहोर उठ्दैन भन्ने पनि काठमाडौँमा उखान गर्ने गर्थे। यहाँले भन्ने जस्तै अहिलेको के एउटा सिस्टम भनेको मानिसले चलाउने हो। मानिसमा के पनि भएको छ भने विशेष गरेर केही नेतृत्व पङ्क्तिका मान्छेहरूले साँच्चै नै भन्ने भने देश समृद्धशाली भइहाल्यो भने त व्यक्ति विशेषको न्यारो माइन्डका मान्छेहरूमा त्यो सोचाइ आउनु स्वाभाविक नै हुन सक्ला। तर हामीलाई के छ भने राज्यले साँच्चै अलिकति दिगो दृष्टिकोणले हेर्ने हो, दिगो खालको प्लानिङ गर्ने हो भने हुम्ला जिल्ला मात्रै समृद्ध हुने छैन। यहाँको उत्पादनले जस्तै अहिले पनि हामी जलस्रोतका असाध्यै धनी छौँ, जडीबुटीका धनी छौँ, तर हामीले सहज ढङ्गले जडीबुटीको निर्यात गर्न सकिरहेका छैनौँ। रोड एक्सेस अथवा कनेक्टिभिटी नभएको हुनाले हामीले विद्युतीकरण गर्न सकिरहेका छैनौँ। यी कुराहरू भयो भने यो जिल्ला मात्रै समृद्ध होइन र देशलाई नै यसले चाहिँ धेरै ठुलो आर्थिक टेवा पुर्याउने भएको हुनाले यहाँको जुन घुमाउरोपनाले देशका नेताहरूले गरेका छैनन्, यहाँको भनाइ सुनेर पनि देशका नेताहरूले यी ठाउँको समृद्धिको लागि पर्याप्त मात्रा बजेट विनियोजन गरेर आजसम्म सडक नपुगेको ठाउँलाई सडक पुर्याएर देशकै आर्थिक समृद्धि गर्नमा यस्ता जिल्लाले टेवा पुर्याउँछन् भन्ने कुरो चाहिँ तपाईँको रेडियो, म त धेरै टाढा छु, हुम्ला छु, तपाईँको रेडियो यहाँ हुम्लामा सुनिन्न, तर काठमाडौँमा सुनिरहेका महान नेताहरूको कानमा पुगोस् भन्ने चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु।
अब तपाईँको आफ्नो योजना चाहिँ के हो हुम्ला विकासका लागि, हुम्ला समृद्धिका लागि तपाईँको आफ्नो योजना?
मेरा एकदम स्पष्ट के अरे खाकाहरू छन्। मेरा 5वटा ब को चाहिँ योजना छ। हुम्ला समृद्धिको लागि 5वटा ब चाहिन्छ। 5वटा ब भनेको पहिलो भनेको बाटो हो, बाटो भनेको सडक।
सडक बिना अहिलेको संसारमा केही पनि विकास गर्न सकिन्न। त्यस कारणले हामी कर्णालीवासी र हुम्ली जनता सडक नभएको कुरा गर्दाखेरि तलतिरका सामान पनि यहाँ ल्याउन नसक्ने र हाम्रा उत्पादन पनि तलतिर अथवा सुगम ठाउँमा झार्न नसक्ने भएको हुनाले सबभन्दा पहिला चाहिँ सडक चाहियो, एउटा ब त्यो हो। त्यसपछि मेरो दोस्रो कुरा भनेको विद्युतीकरण हो। बिजुली बिनाको संसार अहिले हुन सक्दैन। आज लोड सेडिङको कारणले काठमाडौँमा तपाईँहरूले पनि राम्रोसँग कार्यक्रम चलाइरहन सक्ने अवस्था नरहेको अवस्था छ। त्यस कारणले विद्युतीकरण हो। र मेरो विद्युतीकरणमा के छ भने विद्युतीकरण भनेको अहिले मोडर्न युगमा यो शिक्षा पनि हो, स्वास्थ्य पनि हो, दुईटा ब हो। तेस्रो ब भनेको अहिलेको संसारमा विचारको कुरा हो। अहिले नेट इन्टरनेट, आज धन्न यहाँ फोन भएर तपाईँले काठमाडौँबाट फोन गरिरहनु भएको छ, म हुम्लामा बसेर इन्टरभ्यू दिइरहेको छु। र यो विचारको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा टेलिफोन टावरहरू बनाउनु पर्ने, नेट इन्टरनेटका कुराहरू ल्याउनु पर्ने, जसले गर्दा हुम्ली जनताले पनि आफ्नै जिल्लामा बसेर सहज ढङ्गले पढ्न पाउने त्यो विचारको कुरा हो। अर्को भनेको वनको, यहाँ चाहिँ हामी जडीबुटीको अथाह धनी भनेर भनेका छौँ, त्यसको कम्प्रिहेन्सिभ हामीले स्टडी गर्न सकेका पनि छैनौँ। भएको उत्पादन भएको जडीबुटीहरू तिब्बततिर चोरी निकासी भएको हुन्छ, त्यस्तै तलतिर पनि चोरी निकासी भएको हुन्छ। यसलाई एउटा वनलाई वन संरक्षण गरेर वनका जडीबुटीहरूले जुन हिजो पनि द्वापर युग त्रेता युगमा पनि यहाँबाट यही हिमाली बेल्टबाट औषधिहरू बनाउने गरिन्थ्यो, त्यो औषधिको लागि चाहिँ हामी लाग्नुपर्छ। र अर्को मेरो ब, पाँचौँ ब भनेको सम्पूर्ण चिजहरू भयो, बिजुली उत्पादन भयो, वनका चाहिँ जडीबुटीहरूको उत्पादन भयो, एग्रो फरेस्ट्रीका कुराहरू आए, त्यसको लागि एउटा मार्केट चाहिन्छ। त्यसको लागि उत्तरतिरको तिब्बततिरको बजार र दक्षिणको भारततिरको बजार चाहिँ हाम्रो बजार हुनुपर्छ। यी पाँच बको लागि चाहिँ म अगाडि बढिरहेको छु ठाकुरजी।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ?
म कपनदेखि कमल सिंह चौधरी।
हजुर भन्नुहोस्।
नमस्कार अतिथिज्यू। नमस्कार अतिथिज्यू।
नमस्कार।
हजुर
नमस्कार।
हजुर नमस्कार।
मेरो प्रश्न के छ भने मेरो नाम कमल सिंह चौधरी, मेरो घर चाहिँ दोलखा जिल्ला पर्छ। अब हामीले सुनेको पहिला चाहिँ नि यो जुम्ला र हुम्ला अति विकट जिल्ला हो होइन?
हजुर
जस्तो तपाईँहरूले संविधान बनाउनु भयो, मधेसीहरूलाई चाहिँ किन अधिकार दिनु भएन?
हजुर हजुर
तपाईँहरूको जुम्ला र हुम्ला जस्तो चाहिँ पहाडका मान्छेलाई मात्रै अधिकार प्राप्त बनाउनु भयो होइन? त्यसो भएको कारणले गर्दाखेरि मधेसीहरूले अधिकार नपाएर मधेसको नेतृत्व गर्नेहरू लडाइँ लडिराखेका छन्।
हजुर हजुर।
तपाईँ पहाडीहरूले चाहिँ अब अधिकार धेरै दिएर हो कि किन हो? तपाईँले चाहिँ पहाडीहरूको चाहिँ लागि चाहिँ अधिकार प्राप्तको लागि तपाईँहरू लडाइँ लडिराख्नु भएको छैन, किन होला? नेपाली काङ्ग्रेसले पनि त्यसैलाई समर्थन गरिरहेको छ मधेसको आन्दोलनलाई। मधेसीहरूलाई चाहिँ नदिएर पहाडीलाई किन दिनुभयो अधिकार?
जवाफ दिनु होला।
धन्यवाद कमलजी। अब अघि नै यहाँले हाम्रो ठाकुर बेलबासेजीले सुरुमै मलाई जुन क्वेसन सोधिरहनु भएको थियो, कर्णालीका पीडा दुःखका कुराहरू गरिरहनु भएको थियो, यहाँले सुन्नु नै भयो होला। यो सरासर गलत कुरा हो। पहाडे र हिमालयहरूले अधिकार प्राप्त गरे, मधेसले गरेनन् भन्ने गलत कुरा हो। आज पनि जुन संविधान आइरहेको छ, गणतन्त्रमा सबै कुरा भइसक्यो भन्ने कुरा होइन, त्यो बिस्तारै भइरहेको छ। तर भन्ने हो भने आजका दिनमा पनि यो दोलखा पनि हिमाली जिल्लामा नै पर्छ। हिमालका जनताले जति दुःख पाइरहेका छन् त्यस्तो दुःख त तराईले पाइरहेको छैन नि। यहाँ केही अधिकार पाएनौँ भनेर जुन जनतालाई गुमराहमा राखिएको छ त्यो गलत कुरा हो। आज पनि शिक्षाको जस्तै अघि नै उहाँले सोध्नुभयो, कर्णालीका मान्छेहरू अझै पनि खाना नपाएर भोकै मर्छन् भन्ने समाचारहरू त आइरहेकै छन् नि। अहिले केही महिनाको लागि सहजता हुँदा पनि भएको छ भन्दैमा सारा भएको छ भन्ने कुरो होइन। तराईले अधिकार नपाएको भन्ने हुँदै होइन। सम्पूर्ण कुराहरू यहाँहरूले पनि संविधान पढिसक्नु भएको छ। मुस्लिमका लागि, थारूका लागि, जनजातिका लागि, मधेसीका लागि साराले कुराहरू अधिकार नपाएको होइन। अहिले तराईको अलिकति चित्त नबुझेको भनेको सीमाङ्कनको कुराले मात्रै उहाँहरूको हो। तर कर्णालीको जस्तो कर्णालीले पनि एउटा राज्य मागेको थियो, तर हामीले त्यहाँ गएर देशमा शान्ति सुव्यवस्था हुन्छ भने हामीले आन्दोलन नगर्ने भन्ने कुरा गरेका हौँ। त्यसैले यो चाहिँ सरासर गलत कुरा हो। मधेसीहरूले अधिकार पाएनन् भन्ने कुरा होइन। आज शिक्षाको क्षेत्रमा हेर्नुहोस्, अरू उहाँहरूले भन्ने गरेको हुन्छ हामीले माथिल्लो पदमा गएनौँ। वास्तवमा यो देशको पहिलो राष्ट्रपति कहाँ बने? मधेसकै बनेका छन्। अहिले हेर्नुहोस् मन्त्री को बनेका छन्? मधेसकै मान्छे बनेका छन्। हिमालका मान्छेहरू त मधेस के अरे मन्त्री बनेका छैनन्, कर्णालीका मान्छे त मन्त्री बनेका छैनन्। त्यस कारणले तराईले अधिकार पाएन भन्ने कुरा होइन, केही व्यक्तिका व्यक्तिगत स्वार्थको कारणले चाहिँ यो आन्दोलन भइरहेको छ। वास्तवमा अधिकार नपाएको भन्ने कुरो सरासर गलत हो। यो कुरा मधेसका दाजुभाइहरूलाई पनि संविधान पढिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
फेरि पनि त्यसो भने अब काङ्ग्रेसकै कतिपय सांसदहरू चाहिँ मधेसको आन्दोलन जायज छ भन्ने आन्दोलनमा छौँ हामी भन्ने, यतातिर काङ्ग्रेसले संविधान जारी गर्न पाएको छैन, ल संविधानले भनेको जस्तो अधिकार दिएन भनेर संशोधन प्रस्ताव अगाडि बढाउने, यो के होला?
होइन, असाध्यै सही कुरो गर्नुभयो। मधेसका आन्दोलन जारी छ भन्ने कुरामा एउटा कुरा मात्रै के हो भने त्यो जुन संशोधन गइरहेको छ मधेसका यो समानुपातिकको अहिले के छ भने समानुपातिक प्रत्येक उसमा जनसङ्ख्याको आधारले प्रत्येक कार्यालयमा, प्रत्येक अफिसहरूमा, प्रत्येक काममा चाहिँ समानुपातिक रूपले प्रतिनिधित्व होस् भन्ने कुरो हो। र अहिले मधेसले एउटा खोजेको कुरा के छ भने यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र होस् भनाइ हो। त्यसमा मलाई एकदम याद भएसम्म ठाकुर बेलबासेजीले पनि कुनै बेला सदनमा मैले बोलेको कुरालाई कोट गरेको मैले कता कता मलाई सुनाएको थिएँ। यदि जनसङ्ख्याको आधारमा मात्र यहाँ निर्वाचन क्षेत्र घोषणा गर्ने हो भने अनि भूगोललाई के गर्ने त? के यो मुलुकमा भूगोल चाहिन्न? भूगोल र जनसङ्ख्याको आधारमा जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले पनि आवाज उठाएका थियौँ। यो आइसकेपछि अन्तमा अहिले के भएको छ भने पहाड हिमालका करिब करिब 12-13 वटा जिल्ला छन्, जस्तै कर्णाली लगायतका मनाङ, मुस्ताङ, उतातिर तेह्रथुम, यी जिल्लाहरूलाई एक एक एउटा सिटहरू दिएर अरू सबैलाई जनसङ्ख्याको आधारमा सिटहरू वितरण गर्ने भन्ने कुरा आएको हुनाले यी दुईटा कुराहरू चाहिँ संसदमा प्रस्तावको रूपमा गएका छन् र त्यो कुरामा जायज हो। अरू अधिकार पाएन भने आज तराईमा चाहिँ खाना नपाएर मान्छे मरे अथवा त्यहाँका मान्छेहरू पढे लेखेका छैनन् भन्ने कुरो त होइन नि। अघि नै यहाँले भने जस्तै कर्णालीमा, जस्तै मेरो जिल्लामा आजका दिनमा पनि बल्ल बल्ल दुईजना सेकेन्ड क्लास अफिसरहरू छन्, दुईजना मात्रै, दुईजना पनि होइन, दुईजना, एउटा डिएसपी प्रहरीको, एकजना शिक्षा अधिकारी हुनुहुन्छ सेकेन्ड क्लास। के तराईमा हेर्नुहोस् त विशिष्ट श्रेणीका मान्छेहरू कति छन्, इन्जिनियर कति छन्, डाक्टर कति छन्, होइन? यदि त्यो राज्यले विभेद गरेको भए उहाँहरू त्यत्रो त्यत्रो ठुलो पोस्टमा पुग्न सक्नुहुन्थ्यो त। त्यसैले यो अलिकति देशलाई नै भ्रमित पार्ने खालले अगाडि बढ्नु चाहिँ राम्रो कुरा होइन भन्ने चाहिँ मलाई लाग्दछ। र हाम्रा मधेसका जुन कङ्ग्रेसबाट निर्वाचित हुनुभएका साथीहरूले अरू कुरामा भन्नुभएको छैन, त्यसैले यी दुईटा कुरा छुटेको भएको हुनाले, किनकि संविधान भनेको सबै 100% पूर्ण थियो भनाइ त हाम्रो पनि होइन, केही कमी कमजोरी भएका होला नि, त्यो कमी कमजोरीलाई त्यसलाई चाहिँ सुधार्दै लाने हो भन्ने कुरा चाहिँ हो।
अब मानिज्यू, यहाँहरूले निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग यी बाहेकका अन्य थुप्रै आयोगहरू बनाउनु भएको छ। यो कर्णाली आयोग, हुम्ला आयोग, जुम्ला आयोग, यो आयोग पनि थप्नु भयो भए यो थप्न अलि सजिलो पनि, गरिबीको विकटताको कुरा पनि देखाउन पाइने, त्यो चाहिँ आवाज उठाउनु भएन छ क्यार।
होइन ठाकुरजी, अब यहाँले
अहिलेको तपाईँहरूको संविधान कि त मौलिक हक अधिकार सुनिश्चित गरिएको कि त आयोगै आयोग बनाइएको संविधान, यो मेरो अगाडि छ, मेरो हातमा छ। मौलिक अधिकार कति रहेछन् त हामी नेपालीका भनेर यसो हेऱ्यो भने पढेर भ्याइ नसक्नुका मौलिक अधिकार छन्। आयोग कति रहेछन् त भन्दा गनेर भ्याइ नसक्ने आयोग छन्।
एकदम सही भन्नुभयो। अब भन्न नहुने व्यथा साह्रो भने जस्तै म त यो आयोगको बारेमा तपाईँले रेकर्ड हेर्नुभयो भने देख्नुहुनेछ, यो यति धेरै आयोग किन चाहियो? यदि आयोगै आयोगले देश चल्ने हो भने हामीलाई संविधान किन चाहियो भनेर सदनमा बोल्ने मान्छे मध्येमा केही थोरै माननीय सांसदहरूले बोल्नुभएको थियो, त्यसमध्येमा म पनि परेको हुनाले तपाईँले भोलि रेकर्ड हेर्दा पनि थाहा पाउनुहुनेछ। हो, हाम्रो भनाइ के छ भने यी सबै आयोगै आयोग र मौलिक हक र अधिकारको कुरा मात्रै लेख्ने हो भने अरू संवैधानिक दस्तावेज किन चाहियो भन्ने कुरा पनि नआएको होइन। तर संयोग कस्तो परेछ भने अब सबैले सहमतिमा जाँदा हेर्नुहोस्, मुस्लिम आयोग, दलित आयोग, जनजाति आयोग, यी आयोगै आयोग छन्। आयोगले मात्र सबै कुरा पुरा गर्ने होइन भन्ने कुरा थाहा हुँदा हुँदै पनि यो संविधान सम्झौताको दस्तावेजको रूपमा आएको हुनाले अनि सबैको कुराहरू राख्नुपर्ने अवस्था आयो। र यहाँले अर्को भन्नुभएको असाध्यै महत्त्वपूर्ण कुरा के हो भने मौलिक हक र अधिकारका कुराहरू राखिएका छन्, यति धेरै राखिएका छन्। हाम्रो जस्तो गरिब मुलुकले यी कुराहरू परिपूर्ति गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि ठुलो चिन्ता हुँदा हुँदै पनि यदि यी कुरा नराखेको अवस्थामा त्यो संविधानै बाहिर नआउने भएको हुनाले यी सबैका कुराहरू मान्दै गए। वास्तवमा जसले जसले यी राख्ने प्रयास गर्नुभएको थियो उहाँहरू पनि अहिले यो गलत भयो भन्ने कुरा गरिरहनु नै भएको छ। सायद बिस्तारै यी कुराहरू पनि संशोधन हुँदै जालान्। यहाँहरूले जुन चाहिँ एउटा चासो राख्नु भएको छ त्यो राष्ट्रको लागि राखेको चासो पनि सुध्रिँदै जाला भन्ने कुराहरू चाहिँ मलाई चाहिँ विश्वास छ।
हजुर
पहिलो 4 वर्षसम्म यो संविधान बन्न सकेन र अहिले जे जस्तो कुराहरू राखेर भए पनि अगाडि बढ्नुपर्छ र संविधानको एउटा खाका निस्किसकेपछि बिस्तारै मानिसहरूको चेतनाको वृद्धि हुँदै गइसकेपछि चेतनशील हामी नेपाली भइसकेपछि यी कुराहरूको पनि संशोधन हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी
नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली। अतिथिज्यू तपाईँ नमस्कार।
नमस्कार।
तपाईँले धेरै सकारात्मक कुरा गर्नुभयो। अहिले जुन नेताहरूको रवैयाले आफै विधि नमान्ने नीतिले गर्दाखेरि तपाईँको विकास मोडल, दुर्गमको विकास मोडल अति उपयुक्त छ, कसरी कार्यान्वयन हुन्छ? र मैले तपाईँलाई पछिल्लो घटना भन्छु, तपाईँको उपसभापति अहिले भारतको चाकरी गर्न जानुभएको छ, त्यस्ता मान्छेलाई चाहिँ तपाईँहरूले तिरस्कार गर्नु भएन भने तपाईँको विकास मोडल मर्छ। ध्यान पनि दिनुहोला, प्रश्नको जवाफ पनि दिनुहोला। नमस्कार।
धन्यवाद तपाईँलाई, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हो, वास्तवमा एउटा भनाइ छ, एउटा अङ्ग्रेजीमा के भनाइ रहेछ भने people who make the rule and regulation they break the rule and regulation भन्ने भनाइ रहेछ। यो कुरालाई म तपाईँको भनाइप्रति म एकदम सहमत छु। यो देश सायद जसले नियम र कानुन बनाए उनले भङ्ग नगरेको भए आज हाम्रो मुलुक संसारका धेरै समृद्धशाली मुलुक जस्तै हुने थियो, किनकि हामी नेचुरली एकदम धनी थियौँ। त्यसरी हामी बढ्नु पर्थ्यो। यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ र हाम्रो नेताहरूको या हामीहरू कोही कसैको पनि गलत रवैयालाई छोडेर देश विकासको लागि लाग्नुपर्छ। तर अर्को जुन प्रश्न यहाँले भन्नुभएको छ, मेरो उपसभापति भारत जानुभएको छ भन्ने कुरा मैले पनि मिडिया मार्फत सुने, किनकि म अहिले हुम्ला जिल्लामा छु। सायद उहाँ धार्मिक कार्यक्रमको कारणले जानुभएको भन्ने हामीले सुनेका छौँ। त्यस्तै यहाँले भन्ने जस्तै साँच्चै देशलाई घात गर्ने गरेर चाकरीकै रूपमा जानुभएको हो भने त्यो कुरामा नेपाली जनता सचेत छन्, पार्टीका साथीहरू सचेत छन्। तर त्यो नभएर एउटा अहिले आफ्नो कार्यक्रममा, व्यक्तिगत कार्यक्रममा जानुभएको छ भने त्यसलाई चाहिँ चाकरीको रूपमा नलगेर धर्म गर्न पाउने उहाँको पनि मौलिक हक र अधिकार भएको हुनाले त्यसलाई त्यसरी नै बुझिदिनको लागि म यहाँसँग अनुरोध गर्न चाहन्छु।
फेरि मान्यज्यू, दिल्ली जानु त नेपाली नेताहरूको मौलिक हक अधिकार हो नि, त्यो त सुनिश्चित गरिदिनु नै पर्यो नि, संविधानमै सुनिश्चित गरिदिनु पर्थ्यो।
त्यही त मैले
यो संविधानमा छुटेछ, नेपाली कुनै पनि नेता दिल्ली जान पाउनेछ, त्यो निर्वाध रूपमा दिल्ली जान पाउनेछ, कसैले विरोध गर्न पाउने छैनन्, यो उसको मौलिक हक हो भनेर उल्लेख गरिदिनु पर्ने गरिदिनु भयो है।
त्यही त ठाकुरजी मैले भनिहालेँ नि, अब यो चाहिँ घुम्न जान पाउने त मौलिक हकभित्रै पऱ्यो, लेख्नु नलेख्नु एउटा कुरो भयो। मैले तपाईँले भन्नुभन्दा पहिल्यै भनिहालेँ नि। त्यसैले अब को नेता त्यहाँ जाने बित्तिकै यस्तो भयो भन्ने कसैले गएर देखाउने, कसैले दिनभरि चाहिँ कसलाई कसलाई गाली गर्नुपर्ने हो गाली गर्ने, रातभरि चाहिँ टेलिफोन वार्तामा बस्ने भन्ने पनि सुनिन्छ। अब यो कुरामा हामी लाग्नुभन्दा पनि ठाकुरजी जस्तो एउटा प्रतिष्ठित, मैले जुन एउटा मान्छे केही थोरै पत्रकारहरू मान्ने मध्येमा ठाकुरजी पनि एउटा परेको र तपाईँ हाम्रो चाहिँ यी झिना मिसिना कुरामा अल्झिनुभन्दा पनि यो मुलुकलाई साँच्चै जुन अहिले आवाज उठाइरहनु भएको छ, मुलुकलाई अगाडि बढाउन, तराईले तराईका अधिकार प्राप्त गर्ने, हिमालले हिमालका अधिकार प्राप्त गर्ने र यो मुलुक विश्वकै एउटा नमुना र समृद्धशाली मुलुक कसरी बनाउने भन्ने कुरोमा हामी त्यो बहसमा गयौँ भने हाम्रो मुलुकको लागि हित होला भन्ने मलाई लाग्छ। ठाकुरजी
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर, म रङ्गलाल जीसीओ भैरवाबाट।
हजुर भन्नुहोस् त। रङलालजी भन्नुहोस्।
सांसदज्यू नमस्कार। सांसदज्यू नमस्कार।
नमस्कार। हजुर नमस्कार।
हजुर, कोशीलाई बिहारको विपदा भने झैँ गिर्जा यो देशका लागि भयङ्कर विपदा हुन्। देशलाई 12 बुँदे फाँसीमा चढाउने यस्ता कुख्यात व्यक्तिको नाममा जीपी फाउन्डेसन खडा गरेर आफ्ना कार्यकर्ता पाल्न तिनलाई प्रशिक्षित गर्न र सरकारी खजाना लुट्न काङ्ग्रेसीहरूलाई शरम लाग्छ कि लाग्दैन?
हजुर, जवाब दिनु होला।
ल धन्यवाद। हेर्नुहोस्, अब त्यो तपाईँको दृष्टिकोण हो, तपाईँको विचार हो, तपाईँको विचारलाई मैले प्रतिवाद गर्ने, तपाईँले भनेको कुरा गलत हो भन्ने म चाहदिनँ। तर एउटा कुरो के हो भने यो मुलुकको लागि आज जुन शान्ति सम्झौतामा आएको छ, सायद गिरिजाप्रसाद कोइरालाले त्यति कुरा नगरेको भए आज तपाईँ पनि यो मुलुकमा रहनुहुन्थ्यो या रहनुहुन्न थियो, म पनि रहन्थेँ या रहन्न थिएँ। त्यसैले तपाईँको दृष्टिकोणमा कुन व्यक्ति कस्तो भन्ने कुरा त्यो तपाईँको अझ यो मौलिक हक र अधिकारको कुरा आइरहेको छ, त्यो कुरा हो। तर उहाँले गरेका राम्रा कुरा, हामी नेपालीहरू के छौँ भने कसैले गरेका नराम्रा कुराहरू मात्र बाहिर ल्याउँछौँ। यो मुलुकका नेताहरू या तपाईँ गिरिजाप्रसाद कोइराला भन्नुहोस्, या तपाईँ प्रचण्ड भन्नुहोस्, या तपाईँ वैद्य भन्नुहोस्, या हिजोका महाराजाहरूका कुरा गर्नुहोस्।
यहीँनिर मान्यज्यू, यहीँनिर अब दुईवटा राम्रा काम गरेर 20वटा नराम्रा काम गर्ने नेतृत्वको बखान गर्नु पनि त राम्रो होइन होला नि त, होइन भने?
होइन, यहाँले भने जस्तो जस्तै
तपाईँले पुष्पकमल दाहाल र गिरिजा प्रसाद कोइरालाको नाम लिइरहँदा उनीहरूका पछाडि उनीहरूले गरेका कर्म अहिले मुलुकले जुन ढङ्गले बेहोर्नु परिराखेको छ र उनीहरूले जे जति पाप कर्म गरे त्यसको कुन चाहिँ सजायले क्षतिपूर्ति देला भन्ने स्थिति छ। अनि
होइन, त्यो त एउटा कुरो हेर्नुहोस् न त, उहाँले गरेको जस्तै उहाँले एउटा क्वेसन के सोध्नुभयो, जीपी फाउन्डेसन किन बनाइयो भने। अब मदन भण्डारी मार्गहरू बनेका छन् होइन, भोलि त्यसै अरू के अरे मोहन बनेका छन्। यो कुरा उहाँले सबै नै गलत नै कुरा गरेर देश नै दलदलमा फसाएको भन्ने कुरा चाहिँ होइन। धेरै कुरा राम्रा गरेका कुराहरू पनि कमी कमजोरी मानिसमा भयो होला, नेता भएपछि कमी कमजोरी नहुने भन्ने कुरो होइन। तर साह्रै देशै सिद्ध्यायो, गिरिजाले चाहिँ देशै बेच्यो भन्ने कुरा जुन आइरहेको छ त्यो कुरा चाहिँ गलत हो भन्ने मलाई लाग्दछ।
हजुर हामीसँग फेरि हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
त्यो ढङ्गले अगाडि गएको होइन भनेर म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
प्रवासी म विष्णुराज पाण्डे।
हजुर भन्नु।
सांसदज्यू, जय नेपाल।
हजुर, जय नेपाल।
म यहाँलाई सोध्छु, संवैधानिक आधारसँग सहमति गर्न काङ्ग्रेसलाई सजिलो भयो कि अब यो वामपन्थीसँग सहमति प्राप्त गर्न यहाँ काङ्ग्रेसलाई सजिलो भयो? मलाई बताइदिनु न एकचोटि।
हजुर,
मैले प्रश्न बुझिएन हजुर।
उहाँले चाहिँ के भन्नुभयो भने काङ्ग्रेस वामपन्थीसँग सहकार्य गरेर सहमति गरेर कहाँ गयो, कहाँ जाँदैछ, काङ्ग्रेसको त्यो सिद्धान्त हो कि होइन भन्दै हुनुहुन्छ।
होइन, अब नेपालमा नेपालको जो वामपन्थीहरू हुनुहुन्छ होइन, त्यसलाई मैले आफूले हेर्ने रूप गरेको, जो हिजो हामीले किताब पढ्ने गरेका मार्क्सका किताब, लेनिनका किताब, माओका किताब पढ्ने गरेका मार्क्सवादीहरू जस्तो उहाँहरू त्यस्तो वामपन्थी होइन। उहाँहरू सुध्रिएको वामपन्थी भएको र नेपालको विकास गर्न र नेपाललाई प्रगतिशील मार्गमा डोर्याउनको लागि वास्तवमा यो देश बनाउनको लागि अहिलेको अवस्थामा चाहिँ वामपन्थीहरू र प्रजातन्त्रवादीहरूको संयुक्त प्रयासले मात्रै यो देश अगाडि बढ्छ। म यहाँलाई उदाहरण दिउँ, 46 सालमा यदि वामपन्थी र के अरे यो प्रजातन्त्रवादीहरूले सहकार्य नगरेको भए सायद यो मुलुकमा बहुदल आउँदैन थियो होला। त्यसैले अहिले हामीले योसँग र योसँग सहकार्य भन्दा पनि हामी यो मुलुकका जनताहरू जो जस्तै वामपन्थी भए पनि प्रजातन्त्रवादी भए पनि हामी नेपाली नै हौँ। हामीले मिलेर नै यो देशको चाहिँ प्रगति गर्नुपर्छ।
मान्यज्यू,
त्यसको लागि एक अर्कालाई चाहिँ बाइपास गर्नु हुँदैन भन्ने मेरो चाहिँ यो व्यक्तिगत विचार हो।
अब मिल्नु त अत्यन्तै राम्रो, मिल्नुहोस्, जुन पन्थी भए पनि मिल्दा राम्रो भइगयो, तर जुन पन्थी मिले पनि देश विकासका लागि सिनको पनि भाँचिएको छैन, आन्दोलन सफल पार्न त्यसले काम गरेको छ र मिली भगतमा यसो खान लुट्न पनि त्यसले काम गरेको छ। सत्य चाहिँ यही हो।
एकदम होइन, तपाईँको कुराप्रति मेरो 100% चाहिँ समर्थन छ। मैले भन्ने गरेको छु त जिल्लामा मिली भगत गर्ने बेला त्यहाँ चाहिँ वामपन्थी पनि छैनन्, प्रजातन्त्रवादी पनि छैनन्, को राष्ट्रभक्त भन्ने पनि छैनन्। त्यो मिली भगतको जुन कुरो आइरहेको छ त्यसमा हामी केही सबै मान्छे इमान्दार मान्छेहरूले यसको विरुद्धमा त लाग्नै पर्छ। मिली भगत गर्ने कुरा होइन, आन्दोलन मात्र गर्ने कुरा होइन। अब मिली भगत गरेर देशको विकास गर्नमा मिली भगत गर्नु पर्यो। व्यक्तिगत स्वार्थ र व्यक्तिगत के अरे पार्टीको स्वार्थमा चाहिँ मिली भगत गर्नुहुन्न भन्ने कुरामा चाहिँ लाग्नुपर्छ। सायद हामीले पहिला नेपाली जनता एक ठाउँमा नभएको हुनाले धेरै दुःख भएको होला। यो कुरालाई मिलाउँदै जाने कुरामा त हामीले प्रयास गर्नु पर्यो नि।
हजुर,
सधैँ चाहिँ झगडा मात्र गरेर अगाडि चाहिँ देश बढ्दैन भन्ने पनि हो।
हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार मान्यजी, म कृष्ण पन्त। नमस्कार।
यहाँले भन्नुभयो त्यो हाम्रो उपसभापतिज्यू 2 दिन त्यो पतञ्जलि योगपीठलाई जानुभएको, 3 दिन दिल्लीमा बस्ने गरेर जानुभएको। मान्यज्यू, उहाँको 46 साल अगाडि कुन स्थिति थियो, अहिले बोहरा टारमा जुन बनाउनु भएको छ कसरी बन्यो त्यो पाउँ। तपाईँको कर्णालीको विकासको लागि 3-4 वटा कुरा मात्र ध्यान दियो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले सुनगाभा फुल तपाईँको थाइल्यान्डले जापानमा पठाउँछ, उनीहरू अति मनमा 70-80 करोडको पठाउँछ। तपाईँको जडीबुटी भन्नु, हाम्रो उद्योग धन्दाहरू, यो साई औषधि चाहिँ खानु हो तपाईँको गिरिजा बाबुले। सबै सही कुरालाई उ गरिदिनुहोस् न। जस्तो शोभाकर पराजुलले एउटा लेख लेखेको थिएँ कुनै जमाना मैले पढेको थिएँ, गिरिजा बाबुलाई चाहिँ नोबेल प्राइज दिनु पर्यो 62-63को माओवादीलाई 12 बुँदे समझौता ल्याइसकेपछि। त्यस्ता त्यस्ता थाक्ने कुरा नगरिदिनुहोस् न। घुसाएको चाहिँ हो। आजै समाचार हेर्नुहोस् त, एउटा त सब असैलाई तपाईँको मार्यो गोहिलले, अब खेल कहाँ जान लागिसकेको छ। 12 बुँदे समझदारी गरेर हामीलाई कहाँ पुर्याउनु लाग्यो। तपाईँ सही हिसाबले गइदिनुहोस्, सही हिसाबले राम्रो कुरा राम्रो भनिदिनुहोस्, नराम्रो नराम्रो। आज देश कुन स्थितिमा पुगेको छ? 12 तपाईँको मेरो हिसाबले आइसी र डलरको सुरुङमा छिराइसकेको छ। अब सुरु हुँदैछ। हामीलाई हाम्रो देश बचाउनु पर्यो मान्यजी। त्यो हिसाबले गलत गरेको छ भने गलत भनेर भनिदिनुहोस् न। उहाँको छोरी एकचोटि उप प्रधानमन्त्री हुने, तराई बेलुका चाहिँ कहिले गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री नहुने कारण के?
हजुर हजुर हजुर, जवाफ दिनुहोस्।
धन्यवाद धन्यवाद, एकदम सही कुरा गर्नुभयो। मैले पनि अघिदेखि नै त्यही भनेको जस्तो लाग्छ। जस्तो अहिले यहाँले सुनगाभाको कुरा गर्नुभयो, त्यो अब जडीबुटीभित्रै पर्ने हो, त्यो कुरामा मेरो एकदम सहमति छ। र व्यक्ति विशेषको कुराहरूमा गर्दाखेरि कसले के गर्यो, मैले तपाईँले पनि योभन्दा अगाडिका मेरा कुराहरू सुनिरहनु भएको छ। म अन्धभक्त भएर यो कुराहरू सबै ठिक भनेको छैन। राम्रा कुरालाई राम्रा भनौँ र के अरे बिग्रिएका कुरालाई अब सुधार्दै जाने हो। यो लोक छोडेर परलोक भइसकेका मान्छेहरूको हामीले कुरा काटेर मात्रै यो देश अगाडि बढ्न सक्दैन। अब जो अहिले जिउँदा छन् तिनीहरूलाई चाहिँ हामीले सबैलाई सही बाटोमा लाने कुरामा जानुपर्छ। र अर्को कुरा म यहाँलाई के निवेदन गरौँ भने गिरिजाप्रसाद कोइरालाको छोरी मात्रै उप प्रधानमन्त्री भएको होइन, तराईका पनि मान्छे अहिले उप प्रधानमन्त्री भइरहेका छन्, गृहमन्त्री पनि भएकै हुन्। म यहाँलाई उदाहरण दिउँ, विजय कुमार गच्छेदार जो अहिले उप प्रधानमन्त्री हुनुहुन्छ, योभन्दा अगाडि उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो। त्यसैले पदीय हिसाबले उहाँहरू एउटा तराईका मान्छेहरू प्रधानमन्त्री बाहेक, त्यो मूलका मान्छेहरू प्रधानमन्त्री बाहेक अरू सम्पूर्ण मन्त्री उहाँहरू नै भएको र संवैधानिक निकाय पनि उहाँहरू नभएको भन्ने कुरा होइन। र अर्को कुरा सहीलाई सही, गलतलाई गलत भनौँ, त्यो हो, म पनि त्यही नै चाहन्छु। र यहाँले उपसभापतिको बारे कुरा गर्नुभयो। म उहाँको त्योभन्दा अगाडि उहाँ क्रान्तिकारी हो, उहाँ लड्नु भएको, उहाँको घर अवस्था के थियो भने म त्यो कुरा म जान्दिनँ। यहाँहरू थाहा पाएको महानुभावहरूले आफ्नो कुरा निकाल्नुभयो भने राम्रै नै होला। तर अहिलेको अवस्थामा व्यक्ति विशेषलाई जाँदै हेर्दै जाने हो भने वो उहाँ मात्र होइन, अरू सबैलाई पनि हेर्न सकिने अवस्था होला। त्यस कारणले यो के अरे तराईका मान्छेहरू चाहिँ गृहमन्त्री भएनन्, उप प्रधानमन्त्री भएनन्, जलस्रोत मन्त्री भएनन्, सभामुख भएनन् भन्ने कुरा चाहिँ कुराको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर हजुर,
उहाँहरू पनि भइसक्नु भएको छ। मैले यहाँलाई उदाहरण दिएँ।
मान्यज्यू,
हजुर
अब महाधिवेशनको सङ्घारमा छ काङ्ग्रेस।
हजुर
जब जब काङ्ग्रेसको महाधिवेशन आउँछ, काङ्ग्रेसभित्र अनेकन किसिमका राईदलाहरू सार्वजनिक हुन्छन्। अहिले केन्द्रीय कार्यालयमा 3-4 जिल्लाका मान्छेहरू अनसनमा छन्। विशेष गरी दुर्गम क्षेत्रलाई काङ्ग्रेसले राम्रोसँग हेर्दैन भन्ने पनि छ।
हजुर
क्रियाशील सदस्यताका नाममा काङ्ग्रेसमा ठुलो कलह हुन्छ गाउँ स्तरमा, त्यही कलह केन्द्रसम्म पुग्छ भन्ने गरिन्छ। तपाईँको जिल्ला कतिको शान्त छ महाधिवेशनलाई लिएर?
हजुर, अब यो मेरो जिल्ला त महाधिवेशनलाई लिएर केही पनि कुरा त्यो क्रियाशील सदस्यताका बारे केही पनि भएको छैन, शान्त छ। अब चुनाव लड्ने कुराहरूमा सबैको इच्छा आकाङ्क्षा छ। एउटा कुरो के भएको छ भने 17-18 वर्ष भयो स्थानीय निर्वाचन हुन सकेन। त्यसले गर्दा पनि विद्यालयका व्यवस्थापनका निर्वाचन हुँदा होस् या उपभोक्ता समितिका निर्वाचन हुँदा होस् या पार्टीभित्रका आन्तरिक निर्वाचन हुँदा होस्, मान्छेमा महत्त्वाकांक्षा बढ्नु स्वाभाविकै हुन्छ। यो अहिलेको परिवेशमा मेरो जिल्लामा त केही पनि छैन। तर यहाँले एउटा कुरो निकालिहाल्नुभयो, जुन पार्टीले दुर्गम यो कुरा चाहिँ म अब महाधिवेशनको सङ्घारमा आएर यो तपाईँको लोकप्रिय रेडियो मार्फत म भन्नै चाहन्छु। हाम्रो पार्टीमा के भयो भने जहाँ जहाँ जनसङ्ख्याको आधार छ, जहाँ धेरै सदस्यहरू आउनेछन् त्यसैलाई फोकस गर्ने र अब हाम्रा जस्ता दुर्गम जिल्लाहरूलाई चाहिँ वास्ता नगर्ने गरिएकै छ। र अहिले जुन केन्द्रीय कार्यालयमा अनसन बस्ने कुरामा एउटा डोल्पा जिल्ला पनि छ।
मलाई के लाग्छ भने मैले केन्द्रीय समितिमा पनि त्यो बोलेकै हो र त्यहाँको अहिले सभापति चाहिँ अनसनमा बसिरहनु भएको छ। यो कुरामा हामीले के बुझ्नुपर्छ भने डोल्पा जस्तो जिल्ला जसमा चाहिँ 35,000 40,000 भन्दा बढी जनसङ्ख्या छैन, त्यहाँ अलिकति राम्रो एउटा अरू सङ्गठनका मान्छे पनि आएर कङ्ग्रेसमा प्रवेश गरेर 500-600 सक्रिय सदस्यता भर्दाखेरि आज डोल्पामा 100-150 भन्दा बढी छैनन्, भर्दाखेरि अब कसको के को स्वार्थले हो त्यो पनि भर्न नदिने भन्ने कुरा आएको हुनाले त्यहाँ चाहिँ के अरे यो अनसनमा बसिरहनु भएको छ। त्यस कारणले अलिकति हाम्रो शीर्ष नेताहरूले समग्रमा एउटा भोलि आफूलाई कुन जिल्लाबाट कति मान्छे आउँछन् भन्ने कुरा होइन। हाम्रो एउटा क्षेत्रमा चाहिँ 12 जना हुन्छन्। अब काठमाडौँको 10वटा क्षेत्र भएकोले 12 दशक 120 जना आउने भए, अब डोल्पा सिङ्गो जिल्लाबाट चाहिँ 12 जना मान्छे आउने भए, त्यस कारणले त्यो पनि नभए होला भन्ने कुरा पनि आइरहेको छ। त्यस्तै नुवाकोट सोलुखुम्बुको पनि मैले कुरा सुनिरहेको छु। त्यहाँ पनि के हो त न्यायोचित न्याय चाहिँ दिनुपर्छ। सायद अनसन बस्ने धरना बस्ने कुराहरू अन्याय नपरिकन मान्छेले रहरले बस्दैनन् होला भन्ने लाग्छ।
अब छोटोमा भनिदिनुहोस्, अधिवेशनपछि काङ्ग्रेस भिन्न देखिएला?
अब हाम्रो प्रयास चाहिँ त्यो अधिवेशनपछि, किनकि हो हिजो धेरै जेल बस्नुभएका नेताहरूले नेतृत्व गर्नुभयो, त्यो कुरा पनि स्वागत योग्य नै थियो, सहारा थियो। तर अहिले आएपछि यो 21औं शताब्दीमा संसार जसरी अगाडि बढिरहेको छ, नयाँ सोच र विचारका आधारमा र यो वैज्ञानिक युगमा वैज्ञानिक ढङ्गले कङ्ग्रेस अगाडि बढ्न सकेन भने, त्यो नयाँ सोचको बाटोमा हिँड्न सकेन भने यो पार्टी त त्यसै पनि पछि पर्छ नि। हिजो जस्तो अहिले हामीले मेरो बाजेले घिउ खायो मेरो हात सुङसुङ भनेर आउने जमाना चाहिँ होइन ठाकुरजी। त्यस कारणले कङ्ग्रेसले नयाँ विचार, नयाँ सोच र आधुनिकरण के अरे वे अफ मोडर्न लाइफ भन्छ नि, त्यसमा हामी अगाडि बढेनौँ भने र त्यसरी यो पार्टी 13औं महाधिवेशन पनि पछि पनि जान सकेन भने सायद हिजो प्रजा परिषद जस्तो पछि पर्न सक्छ।
हजुर हजुर।
त्यो कुरा हामी सबैले बुझ्नुपर्छ।
मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
ठाकुरजी, म एकदम हुम्लामा दुर्गम ठाउँमा दुर्गम जिल्लामा जन्मेको मान्छे, आफ्नै जिल्लामा भएको बेलामा पनि यहाँले जुन मौका दिएर देशभरि मेरा कुराहरू सुनाउने मौका र देशभरिका आदरणीय जो प्रसन्नकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो कुरा राख्नुभयो, उहाँहरूको विचार सुन्ने, मेरा विचारहरू भन्ने मौका दिनुभएकोमा यहाँलाई, यहाँको रेडियोलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले हुम्लाका नेपाली काङ्ग्रेसका सांसद जीवनबहादुर साईसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।